आमामा, दामी देख्दछ उँधो चाहिँ। नहुने रे, हाफ प्यान्ट किन्नु भनेर। हेलो, नमस्ते अनि फ्याफुल्ला सबैजनालाई है। आज चाहिँ हामी चाहिँ यहाँनिर स्विमिङको लागि जाँदैछ केटाहरू हो। हिँडेर अब जाँदै गरेको, टाढो छ बाटो। र हाम्रो यहाँ केटाहरू छ, पाल्देन छ, सुगम भाइ छ। र के गर्नु, आज सन्डेको दिन छुट्टी दिएको थियो, छुट्टी दिन कतै जानु मिलेन। अन्त त्यो भएर चाहिँ हामी त्यसो स्विमिङ गर्नु जाँदै गरेको। 200 रुपियाँ पर्दछ महँगो, गाडी भाडा पनि नभएर बसमा आधी बाटोसम्म चढेर त्यहाँदेखिको फेरि अब हिँडेर गयो हुँदैछ। अब हेर्नुपर्छ पर गएर कस्तो छ स्विमिङ पुल, राम्रो छ भने भित्रतिर देखाएको छ, 200 रुपियाँ पर्दछ। हेरौँ, मजा छ। केटाहरू खतरा छ। हेर्नु बाटो बाटोमा चाहिँ नजारा चाहिँ एकदम। बेङ्गलोर चाहिँ त्यसै मन नपर्ने जग्गा चाहिँ होइन है, तर यत्तिको चाहिँ मनपर्ने जग्गा छ है। र अब देखाउँछु तपाईँहरूलाई कति टाढो पर्दछ भनेर। बहुतै हिँडिसक्यो हामी, पसिना पसिना भइसकिसक्यो। म त आँखा नदेखेर गरमले चस्मा लगाइन्जेल भयो। यो बाटो हेरेर चाहिँ गाउँको याद आयो, हेर न उकालो, आमामा। प्लेन भन्ने मान्छे चाहिँ कदापि होइन यो चाहिँ। बेङ्गलोर चाहिँ त्यस्तै गाउँ पहाडी एरिया नै हो। त्यही भएर यहाँ कहिलेकाहीँ पानी पनि परिहाल्छ, जाडो पनि भइहाल्छ, गरम पनि भइहाल्छ हो। रोड पार गर्नु त। यहाँबाट चाहिँ गाडी ज्यादा आयो भने चाहिँ आमामामा, दामी देख्दछ उँधो चाहिँ नि, मजाको यार, दामी लाग्यो। अब चाहिँ यो चोकहरू आइपुग्यो। अब चाहिँ अलिक औला औला अवस्थाहरू हुँदैछ हिँडेर जाँदा हो। फ्यात्तै स्वरहरू सुकिसकिसक्यो मान्छेहरू। केही छैन, ओह्रालो नजाउँ अब, उता जाउँ शीतलपट्टि यार। अब चाहिँ यता भित्र पस्नुपर्छ। मजा आउँदैछ हिँडेर केटाहरूलाई?
मजा आयो, मजा।
अब धेर छैन, 15 मिनटमा पनि घट्यो, 12 मिनट भयो अब चाहिँ। केटाहरूलाई भक्कु गनगन गरेर ल्यायो ल्यायो, लास्टमा गएर हाम्रै पो नभइदिएको है। केटाहरूलाई ठिक भयो नि बरु, केटाहरूले किन्यो मजाले। अब केटाहरू खेल्न रेडी बस्यो। अब हामी दुई भाइको चाहिँ अब जाँगेमा नहुने रे, हाफ प्यान्ट किन्नु भनेर हाफ प्यान्ट किन्नु गयो भन्दैछ। आयो, मेरो त केटाहरूकोमा रहेछ, आयो एउटा हाफ प्यान्ट त भयो, दाजुको लागि चाहियो। अब यहाँ एउटा मार्केट लागिरहेको छ दाजु। छ क्या तर यहाँ। अब यो मार्केट लागिरहेको छ, मार्केटमा हेर्नुपर्ने छ। यो मार्केटमै पाउँछ है हाफ प्यान्ट चाहिँ। भयो। ल त अब हामी मार्केटमा चाहिँ हाफ प्यान्ट किन्नु जाँदैछु, त्यहाँदेखि यता आएर स्विमिङ खेलेको देखाउँछु है त ल। अब यो मार्केटमा आएको, दाजुले पाइहालेछ 150 रुपियाँको। हुन्छ तिमीलाई, तपाईँलाई यो लाँदा पनि हुन्छ होला।
त्यो यस्तो त एलाउडै छैन भनेको नि।
अब चाहिँ यहाँनिर चाहिँ हामी हाफ प्यान्ट किन्न आएको, दाजुले टाइस भेटायो। अब हामी चाहिँ यहाँनिर स्विमिङमा आइपुगिसक्यो है। अब यहाँनिर चाहिँ स्विमिङ खेल्दा केटाहरू खेल्दैछ। म चाहिँ एकछिन भर्ना बात गरेको थिएँ, खेलेको थिएन हो। अब चाहिँ खेल्नुपर्ने छ। यहाँबाट चाहिँ मजा आएको छ, भ्यू चाहिँ दामी देख्दा छ। पुल पनि यो हो, एकदम सफा रहेछ, ठिकठाकैको सफा भनौँ। एउटा किरा पनि कुद्दो रहेछ यहाँनिर। कोही बात छैन, अब ट्राई गर्नुपर्छ। मलाई त त्यस्तो खेल्न त आउँदैन, र पनि अब इन्जोय गर्नलाई मात्रै आएको। हेरौँ न कतिको मजा आउँदो रहेछ आज ल। हेर साथीभाइ, खेल्नु नजाने पनि यस्तो चाहिँ गर्नु जान्नुपर्छ नि मान्छे भएर। अरे बस दाजु।
8 फुटे रहेछ यहाँ चाहिँ हो।
धेरै टाइमसम्म। ल, हेर। नाकमा गयो। त्यस्तो त उता जाने होइन नि त। म उतै छु, यतैतिर आउनुपर्छ। ल, अब जानु।
I will try, फेरि यतै बस्छ, मारी लाग्ने थियो तर।
अब उ गर्नुपर्छ ल।
यहाँ बस्नु। के उ गर्ने? मार्ने विचार छ कि?
यतै आउनुपर्छ नि।
तपाईँ।
सबै मेरैतिर आउनुपर्छ नि ल त्यो।
है, यस्तो चाहिँ सक्नु पऱ्यो नि मान्छे भएर। र पौडी त कसले खेल्छ उसो हो। केटा हो है, मजा आयो यहाँ आएर चाहिँ। अब कति बेला जाने हो त्यो त अब भोलितिर भन्छु। भिडियो बनाउँदैछु, अब चाहिँ हलेस लागिसक्यो। पानीमा पसेर गलेर मोटा।